मानव सेवा कार्यमा लागिपरेका एउटा समूह हो पेडेनला हेल्प डेस्क। विगतमा धेरै सेवा कार्यहरू गरेको यो समूहले बिरामीहरूको लागि धेरै परोपकारी कार्य गर्ने गरेका छन्। हजुरहरूलाई ज्ञात रहोस् कि पेडेनला हेल्प डेस्क समूहले मूल रूपमा बिरामीहरूको लागि अर्थ सङ्ग्रह गरिदिने गर्छ। कालेबुङ जिल्ला अधीनस्थ गोरूबथान खण्ड अन्तर्गत ४५ नम्बर समष्टि दलगाउँ अनि गैरीबासका थोरै कलाकारहरूले मिलेर गठन गरेको पेडेनला हेल्प डेस्क समूहले खुल्ला रूपमा क्याम्प राखेर सांगीतिक कार्यक्रमहरू गर्ने गर्छन्। यसरी कार्यक्रमहरू गरेर उठेको रकम बिरामीको परिवारलाई बिरामीको लागि दिने गरेको छ। सबैभन्दा पहिलो कार्यको रूपमा दलगाउँकी सानी बालिका बिरामी भएपछि यो समूह सृजना भएको थियो। पछि गएर सोही बिरामी नानीकै नाममा यो समूहको नामाकरण भयो पेडेनला हेल्प डेस्क। तर सानी नानीको उसबेला मृत्यु हुन्छ। पछि गएर यस समूहले अन्यान्य बिरामीले आर्थिक अभावको कारण प्राण नगुमाउनु परोस् भन्दै यी हरेक बिरामीको निम्ति आफ्नो कलालाई दर्शक अघि प्रस्तुति दिँदै आर्थिक सङ्ग्रह गर्दै बिरामीहरूलाई सहयोग गर्दै आइरहेका छन्। पेडेनला हेल्प डेस्क टोलीले आज 12 जुन 2024 को दिन सालबारीमा एउटा साङ्गीतिक कार्यक्रम गरे। सालबारीमा राखिएको डोनेसन क्याम्पमा धेरै मानिसहरूले आर्थिक सहयोग गरेको थियो। यी सहयोगी मनहरूलाई धेरै सहयोग पुर्याएको हुनाले पेडेनला हेल्प डेस्कको तर्फबाट धेरै धेरै धन्यवाद पनि टक्र्याएका छन्।
नमस्ते, मेरो नाम चाहिँ सुनिता हो होइन। हाम्रो एउटा संस्था छ पेडेनला हेल्प ग्रुप। हामीले चाहिँ सधैँ यसरी नै अब बिमारीको लागिलाई चाहिँ हामी यसरी सहयोग गर्दै जग्गा जग्गामा गएर, जग्गा जग्गा ठाउँ ठाउँमा गएर यसरी नै गीत गाउँदै एउटा मनोरञ्जन गर्दै हामीले डोनेसन उठाइरहेको छौँ होइन। त्यसै कारण हाम्रो जुन रेशमा छेत्री अहिले किडनी पेसेन्ट हुनुहुन्छ, उसको लागि हामीले यहाँनिर सिलगढी आएर एउटा डोनेसनको निम्ति हामीले उसको लागि बिमारीको लागि चाहिँ बिमारीको उपचारको लागि चाहिँ हामीले आज डोनेसनको लागि सिलगढी आइरहेको छौँ है।
मेरो नाम सम्झना हो, म दलगाउँदेखि हो, जलढका। हामी पेडेनला हेल्प डेस्कको एउटा मेम्बर हो होइन। अब हामी बिहान 8 बजी आएर अहिले यति बेलासम्म अब हामी 6 बजीसम्ममा गर्छौँ, डोनेसन उठाउँछौँ बिमारीको लागि, रेशमा छेत्रीको लागि, प्यारेङको हो। अब के गर्नु, यस्तो गर्नुमा भए पनि अब निस्वार्थ भावमा अब हामीले सेवा गर्नुको लागि निस्किहालेको छौँ, हामी गर्नेछौँ, गरिरहेको छौँ। अस्ति जयगाउँ पनि गयौँ, ठिकै छ, त्यसलाई thank you. अहिले पनि तपाईँहरूले यो जलढका च्यानल हेरेर बस्नु भएको छ, तपाईँहरू सबैले सहयोग गरिदिनुहोस्, हेल्प गरिदिनुहोस्, सबैले पेडेनला हेल्प डेस्कको पनि निकै उयो गरिदिनुहोस्।
अन्यथा नलिदिनु होला। म हरेक जग्गामा भन्ने गर्छु, सबैको भाग्यमा सहयोग गर्ने मौका कहाँ मिल्छ र? त्यसैले आउनुहोस्, मौका पाएको बेलामा हामी यो सानो छोटो मौका नगुमाऊ। आउनुहोस्, तपाईँ हामी सबै मिली बहिनीको उपचारको निम्ति थोरै थोरै रुपियाँको सहयोग पुर्याई बहिनीलाई चाँडो सुस्वास्थ्य बनाउनमा हामी एकबद्ध हौँ। धन्यवाद।
दिएको छैन।